हेलो
रिठे, काकाले त मलाई ढोकामा तालचा लगाएर गइदियो भने।
चाबी लाएर गइदियो, कहाँ गए?
के थाहा त कहाँ गएको भनेर। त कहाँ हो, छिटो आइज न।
म आएर चाहिँ के गर्नु, हातले चाबी खोल्न मिल्दैन।
हातले चाबी खुल्दैन भने त मलाई पनि थाहा छ नि। भर्याङ लिएर आइज न, म झ्यालबाट ओर्लिन्छु के।
ए भर्याङ भर्याङ, लु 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 त बस्दै गर, म लिएर आउँछु भर्याङ। ल
ल।
काका, मैले नबुझेको कुरो यो भर्याङ चाहिँ मलाई किन बोकेर भएको छ क्या तपाईँले?
यो भर्याङबाट चढेर त्यो बासी भाते रिठेले झ्यालबाट भित्र छिरेर निशासँग गुटुर्गु गर्दो रहेछ, त्यही भएर घर भर्याङै लुकाइदिउँ भनेर लाइज। होइन बासी भात के भ्याउ त उफ्रे जस्तो बुरुक बुरुक उफ्रिराखे आँगन भासेला।
लौ न, के भन्नुभएको तपाईँले? डोरी खेल्दा नि आँगन भाँसिन्छ?
अब हाम्रो जस्तो यी सिलिम ज्यान भए चाहिँ भासिन्थेन, तेरो ज्यानै हात्तीको जत्रो छ, भासिहाल्छ नि बासी भात।
काकी, तपाईँले बोलाउनु भयो यिनलाई?
कहाँ पाएर मैले बोलाउने नि, यहाँ डोरी खेलिरहेको थिएँ, आँगन भाँसेला भनेर आफै आएका।
तपाईँ कहाँ जानु लाग्नु भयो? आफ्नो बाटो खुर्क जानु त।
अच्छा, मलाई जानै मन छैन रे, यहाँबाट डेक चल्न मन छैन रे, त बासी भातले जा भन्दैमा जान्छु म?
यहाँ मेरो घरमा बस्दै नबस्नु त, तपाईँ मेरो घरमा बस्दै नबस्नु।
मैले चाहिँ भने तेरो मनमा बास बस्न सक्छु बासी भात, घरको त के कुरा गर्छस् है?
लु भयो, मेरो मनमा बस्नलाई त 12 वर्ष श्री स्वस्थानीको व्रत लिएर पूजा गरे पनि गाह्रै पर्ला, आँट नगर्नु।
तँभन्दा कस्ता कस्ता राम्री केटीहरूले झगडा बिस्नेजी मङ्सिर त गयो त भनेर एसएमएस गर्छन्, त्यस्तालाई त बाल दिएको छैन मैले, तँ जस्तो झुत्रीलाई बाल दिन्छु म।
यस्ता मुङ्रे माछा जस्तो अनुहार परेकालाई भाउ दिने चाहिँ कस्तो केटी रहेछन् कोनि?
कस्तो हुने नानी, बुढाले छोडेका बुढा मरेकाले त होला नि।
ए बाटुली, अर्काले छोडेका बुढा बितेका अर्काको बुढीसँग हिमचिम गर्ने जस्तो देखिस् तैँले मलाई? मलाई त छ नि भर्खरका तरुनीहरूले सुगर ड्याडी सुगर ड्याडी भन्दै मुख मिठ्याउँदै पछि लाग्छन्, के सोचेको छस् तैँले?
खुब मलाई देखेर पछि लाग्यो भनेर मक्ख परे होला, तिमीलाई देखेर पछि लागेको होइन, तिम्रो सम्पत्ति देखेर पछि लागेका हुन्।
सम्पत्ति देखेरै पछि लाग्ने भए बासी भात, मेरोभन्दा धेरै सम्पत्ति छ त तेरो, खोइ त एउटा लफङ्गो पछि लागेको देखिन, लफङ्गो पनि के भन्नु, ए यस्ता गए गुज्रिया त पछि लाग्दैनन् तेरो, के पछि लाग्छ है केटा?
बरु खरानी घरपट्टि लाइन्छ, यस्तो चोथालिया पछि त लाइन है काका।
देखिस् तेरो औकात? हँ ओए बासी भात, तँ त बोलिनस् त, तँ पछि लाग्छ कि क्या?
लाग्दिन काका, गुन्द्रुक सारेर।
ल त्यसो भए मेरो पछि लाग्ने आइज।
झरे बिस्नेले त तँलाई नमजाले भनेर गयो नानी, यसलाई देखाउनु भने नि एउटा केटा खोजेर बिहे गर्न।
अब एक्लै बिहे गर्ने कुरा भएन, बिहे गर्न दुईजना चाहिन्छ। मलाई माग्न कोही आएको होइन। तपाईँको आँट छ भने आँट गरेर एउटा केटा खोजिदिनु, म पनि आँट गरेर यही पुस महिना भने बिहे गरेर गइदिन्छु। ल सबैको यो किचकिच सहनु भन्दा त बरु।